हजुर दर्शक नमस्कार मित्रहरू, केही मन छुने लाइनहरू सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। हरेक कुरा कुनै हदसम्म मात्र राम्रो लाग्छ, अनि एउटा तिमी छौ जो हदभन्दा पनि राम्रो लाग्छ। तिमीलाई पाउनु जित हो मेरो, चाहे तिमी मान या नमान। तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। त्यो मान्छे निकै दुखी हुन्छ जसले आफूभन्दा बढी अरूलाई माया गरेको हुन्छ, जसले आफूभन्दा बढी अरूलाई माया गरेको हुन्छ। नजिक र टाढा त बहाना मात्र हो, सम्बन्ध बहानाले होइन, चाहनाले चल्नुपर्छ, मज्जाले चल्छ। चाहनाले चल्नुपर्छ, मज्जाले चल्छ। सायद तिम्रो कथामा म नमारिएको पात्र थिएँ, त्यसैले म तिम्रो र मेरो कुनै इतिहास बनेन। त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बनेन, त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बनेन। मान्छे राम्रो थियो यो शब्द सुन्नका लागि मर्नुपर्छ। मान्छे राम्रो थियो यो शब्द सुन्नका लागि मर्नुपर्छ। थाहा छ माया केलाई भनिन्छ, कसैलाई सोध्नु अनि मुस्कुराउनु। थाहा छ माया केलाई भनिन्छ, कसैलाई सोध्नु अनि मुस्कुराउनु। आजकल रिलेसनसिप झुट बोलेर होइन, साँचो बोलेर टुट्छ। आजकल रिलेसनसिप झुट बोलेर होइन, साँचो बोलेर टुट्छ। जसले तिम्रो खुसीको लागि आफू हारिदिन्छ त्यसलाई तिमी कहिल्यै जित्न सक्दैनौ। जसले तिम्रो खुसीको लागि आफू हारिदिन्छ त्यसलाई तिमी कहिल्यै जित्न सक्दैनौ। समय आएपछि बुझ्नेछौ मेरो महत्त्व, थाहा होला नि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर। कहिलेकाहीँ दुनियाँ सामु स्वार्थी हुन मन लाग्छ, कमसेकम स्वार्थीभन्दा मन त दुख्दैन, कमसेकम स्वार्थीभन्दा मन त दुख्दैन। जिन्दगीले सिकाएको पाठ हो यो, यहाँ आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ। आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ। सम्बन्ध आँखा र हात जस्तो हुनुपर्छ। जब हातमा चोट लाग्छ आँखा आँसु आउँछ, जब हातमा चोट लाग्छ आँखामा आँसु आउँछ। ऊ साँच्चीकै इन्द्रेणी नै रहेछ, अनेक रङ देखाउने, रङहरू पनि यति देखाई कि एक होली बेमौसमी खेलेर गई, एक होली बेमौसमी खेलेर गई। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैन, मन बुझाउनु पर्छ। साथ कसैले दिँदैन, मन बुझाउनु पर्छ। यदि जिन्दगी के हो बुझ्न चाहन्छौ भने आफ्नो आमा बुबालाई बुझ्ने कोसिस गर, किनकि संसारमा जिन्दगीको सर्वोत्तम परिभाषा नै उहाँहरू हो। किनकि जिन्दगीको सर्वोत्तम परिभाषा नै उहाँहरू हो। मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ, तर आमा बुबा जस्तो साँचो माया गर्ने कोही भेटिँदैन यो संसारमा।